कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न आउने?
अगाडि जानुभयो,
हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैन नि।
समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन।
तपाईँहरूलाई बनाउन दिनुहुन्न, स्ट्यान्ड लिइसक्नुभयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको, अब समिति बन्दैन।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा ठुलो
कसले भने तपाईँ? कसले भने कुरा तपाईँ हेर्नुहोस्।
देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ नि।
हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्।
उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि पेलेर चिन्ता पत्र लिएर आउनुभयो।
एकछिन यो सुन्नुहोस्, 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 कुरा सुन्नुहोस्।
केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालहालको अवस्था जुन सृजना भयो, म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी।
राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो।
नेपाली कांग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा।
देखाउनु भयो सदनमा जुन शारीरिक रूपमै हाताहाल हालाल जस्तोको अवस्थासम्म पुर्याउनु भयो, त्यो पनि मन्त्रीहरू बस्ने, उपसभामुख बस्ने त्यो एरियामा उहाँ प्रवेश गर्न पाउनुहुन्न, त्यहाँ आफै प्रवेश गरेर आउनुभयो। त्यो एउटा अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। सम्माननीय नेता, सम्मानित नेता जो यो देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, यो देशको अहिले गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष रहनुभएको केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालहालको अवस्था जुन सृजना भयो, त्यो हामी एउटा नयाँ राजनीतिक अभ्यास गर्नको लागि, नयाँ राजनीतिक संस्कार गर्नको लागि सदनमा आएको प्रतिनिधि सभाको सदस्यहरूको लागि यो बिर्सिन लायक क्षण रह्यो, होइन?
नेपाली कङ्ग्रेसलाई डिफेन्स गरेको छ, उहाँहरूले हातहाल गरेको छैन भनिराख्नु भएको छ, पूर्व प्रधानमन्त्री छोएको पनि छैन भन्नुभएको छ।
त्यो तपाईँ श्रव्य दृश्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बोली नपत्याउनुहोस्, गएर रेकर्ड हेर्नुहोस्, होइन?
त्यो देखिन्छ, त्यो देखिन्छ। तर के भने के
त्यो कसले सुरुवात गर्यो, होइन, कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ, र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हातपातै त होइन तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि। हात हालाल गर्ने त्यो पनि आफ्नो बुबाको उमेरको मान्छेलाई त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर।
हामीले के देख्यौँ भने त्यहाँ नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले, तपाईँहरू गएर फेरि हेर्नुहोस्, त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन?
हामीले गएर कसैमाथि औँला पनि उठाएको छैन, केही भनेको छैनौँ। हामी छेउमा गएर त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो
खेलाडीहरूको भोलिको के?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000मा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ। सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ।
भन्नुभएको
मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ। हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने।
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो, समिति बन्दैन,
सभापति
तपाईँहरूलाई बनाउन दिनुहुन्न,
समिति बन्दैन।
बन्दैन
स्ट्यान्ड लिइसक्नुभयो।
अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
भनेको तपाईँका पार्टीको सभापति जस्तै
अब समिति
यो त संसदीय अभ्यास
त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
मानिसले यो गैर जिम्मेदार प्रतिक्रिया भएन।
ए कङ्ग्रेस सभापतिको पनि फाइल खोल्नुपर्छ भन्ने हो।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईवटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईवटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको?
संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो।
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन।
संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन,
मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन?
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यही जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न। 34,000 मध्ये 31,000 वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ। जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली कांग्रेस बनाउँदै गर्दाखेरि नेपाली कांग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन। त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप लाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्। त्यो शर्तमा हामी तयार हुन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता, पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको थियो भने
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त
एकछिन
तपाईँहरू भिड्न
पेलेर
यो सुन्नुहोस् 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 सुन्नुहोस्
जानुभयो क्या? भिड्न जानुभयो क्या?
दुईटा पत्र लिएर आउनुभयो।
तपाईँहरू सत्ता पक्ष भएर भिड्न जानुभयो क्या?
पुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न?
अगाडि जानुभयो।
अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हात हाल हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा काहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, यहाँ मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको, स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ, त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा अब दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्ने त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन, नजिर हेर्दैछु खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् दुईवटा कुरा, म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउन मन लाग्छ भने
हस् हस् धन्यवाद,
हस् हस्
लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्, आफ्नो जवाफ त दिन पाउनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
के भएको आज?
अब कुरा के हो भने सभामुख स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत, अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
तलबाट इसारा गर्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा
कसले भने तपाईँले?
भिडियो छ,
कसले भने कुरा?
सबैभन्दा
तपाईँ
संसदको भिडियो
ठुलो
हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत
धनराज गुरुङले
उहाँहरूले
कुरा हो।
गएर केपी ओलीमाथि औँला उठाउनु भएको छ,
आरोप लाउनु भएको छ, तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ गलत
तपाईँले गएर छुट्याउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ, त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ।
यो त
त्यसकारण
एउटा कुरा आइरहेको छ कि समग्र
भनिसक्नु डाक्टर साहब, यो त धेरै
रविजीको कुरा,
सहकारीको गर्नु।
ठाउँ भनिसक्नुभयो।
रवि सुन्नु रविजीको कुरा सुन्नु न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न। यो त भनिसक्नुभयो डाक्टर साहब,
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो।
दुरुपयोग।
प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो।
तर जे भए नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको।
भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ दलहरू।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भने
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ,
कसले
भन्नुहोस् न,
तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ त्यहाँ
मान्यज्यू
अन्तिममा।
चाहिँ टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
एउटा म गर्छु, एउटा मान्यज्यू एउटा यो ओएल घेर्दाखेरि पनि अब संसद त अब सरकार पछि पेलेर जाने जस्तो देखियो।
टिभी
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
हेरौँ न, सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली कांग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है। कसको त्यो कसको माइक
ए गयो माइक गयो साथी।
कसको माइक?
11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली कांग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली कांग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली कांग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली कांग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई म सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनुलाई,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि।
निकै तगडा
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा, विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन, एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर।
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सम्मान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सम्मान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नु अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नु
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न?
अब भोलि पेलेर जाने हो।
भोलिदेखि भिड्न चाहिँ जानुहुन्छ हुन्न?
धन्यवाद, धेरै धेरै धन्यवाद छ। नमस्कार।
आजको दिन नेपालको संसदीय आन्दोलनको इतिहासमा, संसदको इतिहासमा यो एउटा कालो दिन हो। त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी जो संसदीय व्यवस्थाप्रति समर्पित भएको पार्टीको तर्फबाट आज जे जस्ता अभद्र व्यवहारहरू भए त्यो निन्दनीय छ र खेदजनक छ।
होइन, यता आउनु पर्यो।
र सामान्यतया संसदमा आफ्नो आपत्ति गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, वेलमा नारा जुलुस गर्न पनि पाइन्छ। तर संसदमा सत्ता पक्षको बेन्च, प्रतिपक्षको बेन्च, मन्त्रीहरू बस्ने बेन्च, प्रधानमन्त्री बस्ने बेन्च छुट्याइएको हुन्छ। उहाँहरूलाई वेलमा नारा लाउनको निम्ति हामीले अवरोध गरेका छैनौँ। आज हामीले प्रश्न उठाएको के हो भने नेपाली काङ्ग्रेसका एकजना पदाधिकारी मन्त्रीको बेन्चमा आएर मन्त्रीलाई डिस्टर्ब गर्नु। हामीले भन्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो तपाईँ यता होइन उता वेलमा जानुहोस्, यो बेन्च हाम्रो हो होइन, हाम्रो बेन्चमा तपाईँ नआउनुहोस्, तपाईँको बेन्चमा हामी जाँदैनौँ होइन। कमन कहाँ हो त भन्दा वेल हो, वेलमा तपाईँ जानुहोस्, त्यहाँ नारा लाउनुहोस् होइन।
अध्यक्षले हात त लाउनु भएछ नि पछाडिबाट यसरी,
त्यस कारणले हामीले उहाँलाई त्यही सम्झाएको हो।
तपाईँहरू पनि वेलमा चाहिँ आएर घम्साघम्सी गर्न तयार हुनुभयो।
तर हामी वेलमा गएको छैनौँ होइन, हामी वेलमा जाँदैनौँ, सत्तापक्ष कहिले पनि वेलमा जाँदैन। र यो वास्तवमा नेपाली कङ्ग्रेसले असाध्यै असंसदीय अमर्यादित व्यवहार आज देखायो। र यसले के देखिन्छ भने कङ्ग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छ। हामी मुठभेड गर्न खोजेका छैनौँ। संसदलाई स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
तर भिड्न त जानुभयो नि अगाडि, तपाईँहरू
हामी भिडन्तमा जाँदैनौँ, आज
दृश्यमा देखियो, भिड्न
जानुभयो, देखियो
पनि हामी गएको छैनौँ,
आज
गएको तपाईँहरू पनि।
आज पनि गएको छैनौँ।
जानुभएको थियो नि त।
त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष प्रसारण भएको छ।
छ
त्यसैले झुट कुरा गर्नु हुँदैन
छ त्यो त
होइन,
होइन। हामीले भने के हो भने
जोड गरेर त
यहाँ
तपाईँहरूले देख्नुभयो नि
हेरिरहेछ त सबै।
रेकर्डिङ छ।
त, तपाईँहरूले के देख्नुभयो भने सत्ता पक्षको एकजना पदाधिकारी आएर कहाँ आउनुभयो, मन्त्री बस्ने बेन्चमा आउनु कि आउनु भएन होइन।
अध्यक्षले यसरी यसरी कोट्याउनु भएछ क्या पछाडिबाट।
त्यो उहाँलाई हामीले भन्यौँ कि तपाईँ उता जानुहोस्, तपाईँ वेलमा जानुहोस्, हामीले भने त्यो।
यो प्रश्नभन्दा पनि सुन्नुहोस्, यो अवरोध हुँदा हुँदै
त्यहाँ तपाईँ बस्ने कुर्सीमा आएर कोही अर्को बस्नु पाउँछ कि पाउँदैन? परिभाषित कुर्सी हुन्छ नि होइन, परिभाषित हुन्छ। नत्र भने संसदमा सत्ता पक्ष बस्ने प्रतिपक्ष बस्ने भनेर बेन्च किन छुट्याइन्छ? जो जहाँ बसे पनि त हुन्थ्यो नि। तर सामान्यतया त्यो एउटा मर्यादा हो, त्यो मर्यादा कायम गर्नुपर्छ। प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने, पूर्व प्रधानमन्त्रीका अगाडि अशिष्ट व्यवहार गर्ने यो निन्दनीय छ। हाम्रो पार्टी यो संसदलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। संसदमा बोल्न पाउने अधिकार को कांग्रेसले कुण्ठित गरेको छ। त्यो बोल्न पाउने अधिकार संसदमा हुनुपर्छ। कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाफ दिने ठाउँ संसद हो, हैन? तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता पऱ्यो भने राजीनामा पनि दिन्छ। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो। संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कांग्रेसले कुण्ठित गरेको छ। यो कांग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो। कांग्रेस यसबाट पछाडि हट्नुपर्छ। हाम्रो भनाइ त्यो हो। भोलिदेखि संसद नियमित कारबाहीमा अगाडि बढ्नुपर्छ। नीति कार्यक्रम छ, राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्ने एजेन्डाहरू छन्, त्यसपछि 15 गते बजेट छ। यो संसदीय प्रक्रियाबाटै यी सम्पूर्ण कुरा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सभामुखजीलाई भनेका छौँ। जहाँसम्म कांग्रेसको माग हो, त्यस मागप्रति हामी संवेदनशील छौँ, हामीले भनि नै राखेका छौँ। तर बोल्नै नदिने, जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कांग्रेसको मात्रै प्लेटफर्म होइन, यो कांग्रेसको केन्द्रीय समिति होइन, यो संसद हो। जनताबाट चुनिएर आएका 275 जना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ यो कांग्रेसको केन्द्रीय समिति होइन, यो नेवी सङ्घको क्लब होइन। यो नेवी सङ्घको क्लब जस्तो, तरुण जस्तो दलको क्लब जस्तो जुन कांग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ। यो संसद हो, मर्यादा होस्। हामी पनि छौँ, कांग्रेस मात्रै छैन यहाँ, हामी पनि छौँ, अरू पनि छन्। त्यो कुरा कांग्रेसले राम्रोसित बुझ्नुपर्छ। तपाईँहरू मार्फत यही कुरा हामी भन्न चाहन्छौँ।
धन्यवाद।
ल,
दाइ यसो दाइ अन्तमा भोलिदेखि अब कङ्ग्रेस त अवरोधमै जान्छ, त्यसो हुँदा सत्तापक्ष चाहिँ कसरी चल्ने?
हामी चलाउँछौँ, हामी संसद चलाउँछौँ भन्ने कुरा सभामुखजीलाई भनेका छौँ।
पेलेर जाने हो, पेलेर जाने हो।
अब हेरौँ सभामुखजीले के गर्नुहुन्छ। पेल्ने होइन, हाम्रो शब्द कहिले पनि पेल्ने हुँदैन। हाम्रो सहमति हुन्छ, हाम्रो छलफल हुन्छ, संवाद हुन्छ। यो 2 महिना त उहाँहरूसँग छलफल र संवादै भएछ नि, तर उहाँहरू टस्कामा सुन्नुहुन्न, होइन?
कङ्ग्रेसले वेल घेर्दा आए पनि तपाईँ संसद चलाउने,
उहाँहरूले भनेको मेरो गोरुको 12 टक्का भन्ने कहाँ हुन्छ? कांग्रेस कुन पार्टी हो कि जसले भनेको कुरा यहाँ सबैले मान्नुपर्ने? को हो कांग्रेस रुलिङ गर्ने हामीलाई?
वेल घेर्दा पनि संसद चल्नु भनेको संसदीय मर्यादा।
कांग्रेस हो त हामीलाई रुलिङ गर्ने।
आज
यो संसदलाई रुलिङ गर्ने कांग्रेस होइन, संसदलाई रुलिङ गर्ने सभामुख हो, जोसुकै सभामुख होस्। हिजो त रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, दमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो, तारानाथ राणा भ्याडीजी हुनुहुन्थ्यो, उहाँको रुलिङ हामीले माने हो हिजो। आज को छ सभामुख? त्यो होइन। सभामुखको मर्यादा कायम गर्ने, सभामुखको निर्देशन अनुसार संसद चल्छ, चल्नुपर्छ। नेकपा एमाले र हामी सत्ता पक्ष पेल्ने ठेल्ने यो हाम्रो डिक्सनरीमा छैन। हामी सहमतिका साथ अगाडि जान्छौँ।
धन्यवाद। भयो तपाईँहरू होइन, तपाईँहरू सत्ता पक्ष हो, प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य।
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी।
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली काङ्ग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली काङ्ग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ।
देखियो लाइभ।
जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
मान्यज्यू, यो आरोप र प्रत्यारोप मात्र गर्ने हो कि तपाईँहरूले पनि बलपूर्वक आज दुईटा पत्र पेश गर्नुभएको छ? प्रतिपक्षले अवरोध जनाउँदा जनाउँदा त्यसरी चाहिँ बलपूर्वक पेश गर्न पाइन्छ?
तपाईँको प्रश्न ठिकै छ। यो सामान्य प्रकारको संसद छैन। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संसदका तर्फबाट हामीले धन्यवाद ज्ञापन समेत गरेका छैनौँ र नीति कार्यक्रम पास गरेर त्यस पछाडि आगामी 15 गते हाम्रो संवैधानिक व्यवस्था अनुसार अनिवार्य रूपमा हामीले बजेट प्रस्तुत गर्नुपर्दछ। 15 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ भने मुलुकमा एउटा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले त्यो सङ्कटको मोचन गर्नका निमित्त आजैदेखि हामीले मेहनत गर्न जरुरी छ। कि त हामी अब यो संसदलाई अन्त्य गरेर सरकारलाई अध्यादेशबाट बजेटले भन्न पर्यो। हामी सांसदहरू आफैले त्यसो भन्न बिल्कुल मिल्दैन। संसदीय अभ्यास गर्ने, संसदीय अभ्यासमा विश्वास गर्ने पार्टीहरूले त्यसो भएको हुनाले हामी नियमित र सदाको झैँ प्रकारको संसदमा छैनौँ। नीति तथा कार्यक्रम प्रस्तुत भएर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ बधाई समेत दिन नपाएको स्थितिमा छौँ। 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउन पर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले संवेदनशील र महत्त्वपूर्ण बिजनेसहरूसहित भएको हुनाले यो बाध्यतालाई प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ र त्यसो भएरै सत्तापक्ष संसदीय छानबिन समिति बनाउनका लागि तयार छ। आधारभूत रूपमा उहाँहरूका माग पुरा भएपछि अरू कुरा त मिल्दै जान्छ नि, किनभने आन्दोलन गर्दा केही विषयहरू अलि एक्सट्रिमली माथि उठ्छ, तर फेरि नेगोसिएसन गर्दा त विन विन गर्ने हो नि, विन विनका लागि उहाँहरू तयार भएको देखिएन। त्यसैले सत्ता पक्षभन्दा प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा जिम्मेवार हुन नसकेको देखियो।
प्रधानमन्त्रीसँग पनि नोकझोक नै भयो नि त एकछिन त।
प्रधानमन्त्रीले तपाईँहरू जिम्मेवार हुनुहोस् भन्दा र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम गर्नुभएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
प्रचण्ड पक्ष
हस् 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 मान्य।
धन्यवाद।
दादा आउनुहोस्। ग्रुपै आयो, ग्रुपै एउटा ग्रुप आयो क्या।
र अवसरको हो। प्रश्न चाहिँ के हो भने सहकारी समस्याको लागि संसदीय समिति बन्ने वा नबन्ने हो। आजभन्दा अगाडि तपाईँहरूसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ।
होइन, जोडिसक्नु भएको छ, जोडी
त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ। प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिने।
मान्यज्यू जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि TOR जुन हुन्छ त्यसमा चाहिँ रवि लामिछाने
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन? 16वटैको नाम राख्ने
हामी त्यसमा पनि सरी
सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर TOR मा लेखिनुपर्छ भनेर भन्नुभएको छ।
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रवि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले
तर तपाईँले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिएर छोड्नु भयो।
छैन छैन छैन, होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो।
TOR बनाउन तयार हुनुभयो भन्ने छ।
हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो 4वटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
टिओआरमा लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति
त उहाँको नाम त जोडिएको छ नि,
त्यो कुण्ठा हो।
किन
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
होइन?
अब
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो?
अन्तिममा कङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेको छ त।
कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि
मान्यज्यू यताबाट
यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गरिँदैछ। मिडिया ट्रायल गर्न खोजेको हो,
स्ट्याटसको बारेमा
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको होइन।
है, यो मिडिया ट्रायल भनेको
मेरो आज
मिडिया ट्रायल भनेर उहाँले इङ्कित गर्नुभएको छ, किन
सेन्टिमेन्ट बटुल्न खोजेको कि जनतामा मिडियाले चाहिँ दिग्भ्रमित गर्न खोजिरहेछ भनेर।
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो, यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जो बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ। हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ, तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको
मान्छे एउटा अघि पनि मान्छेले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको गृह उपप्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, त्यो तपाईँको सोच? देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री व्यक्ति मात्रै हो
कि संस्था हो?
होइन। त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन? अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो।
होइन, तपाईँहरूले उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिकले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो, बोलौँ है।
होइन, मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको, 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेका छौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेका छौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो जवाफ पनि यहीँ दिन दिनुहोस्। अर्को कुरा व्यक्ति केन्द्रित नभइदिनुहोस्, यो मुद्दा केन्द्रित भइदिनुहोस्, जुनमा त्यो व्यक्ति पनि समेटिन्छ। त्यो व्यक्तिलाई तपाईँले पन्छ्याइरहनु पर्दैन, होइन? त्यो भनेर अब योभन्दा कम्प्रोमाइज के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ नै भनिदिनुहोस् त। अब गर्नु पर्यो कि हामीले?
एउटा म्यासेज त गयो नि त, जस्तो रासोपा भनेपछि त पदको लागि एकदम मरिहत्ते
त्यसो भए काङ्ग्रेसले खोजेको के हो त ठ्याक्कै भन्नुहोस् त। काङ्ग्रेसले
अब यसको
काङ्ग्रेसले के खोजिरहेको छ?
आजको दिनमा काङ्ग्रेसले
मध्य बिन्दु त्यहाँ केही न केही त
काङ्ग्रेसले
काङ्ग्रेसको
होला।
अहिलेसम्म खोजेको त्यही स्पष्ट देखिन्छ कि उहाँहरू व्यक्तिगत कुण्ठाको आधारमा समिति चाहनुहुन्छ।
एक्सपेक्टेसन भनिदिनुहोस्।
दोस्रो कुरा हामीलाई बोल्न दिन चाहनुहुन्न।
त्यही त, के त हिडन इन्ट्रेस्ट के?
अब यसको मध्य बिन्दु के?
काङ्ग्रेसको हिडन इन्ट्रेस्ट के देख्नु भएको छ?
काङ्ग्रेसको हिडन इन्ट्रेस्ट यही भ्रमहरूले यिनीहरूलाई राजनीतिक घाटा परिराखोस् भन्ने हो, त्यति हो, होइन?
हस्
तपाईँहरूलाई अहिले अन्तिम प्रश्न,
यही भ्रम।
मिलन बिन्दु के हो? मिलन बिन्दु भन्नुहोस्।
तपाईँहरूलाई अहिले नेकपा एमाले यति धेरै
मिलन बिन्दु हेर्नुहोस्, मिलन बिन्दु त योभन्दा एक हप्ता अगाडिदेखि नै हामीले दुईवटा शर्त त राखिसक्यौँ, होइन, कि एउटा तपाईँहरूले यही फोरममा प्रश्न राख्नुभयो, यही रोस्टममा गएर बोल्न दिनुहोस्, जवाफ दिन दिनुहोस् भन्ने, होइन?
यो विषयमा चाहिँ कङ्ग्रेस महामन्त्रीले आज भर्खरै बोल्नुभयो, विश्वप्रकाश शर्माले, हामीले रोकेकै छैनौँ, आज पनि कार्यसूचीमा आउने हो भने हामीले रोक्ने कुरो हुँदैन, तर त्यसपछि हामीले नि जवाफ दिन पाउनु पर्यो भन्ने कुरो।
हो, यसको मैले अघि भर्खर नेपाली कङ्ग्रेसको केही सांसदहरूलाई अलि हास्यास्पद पारामा के भन्दै थिएँ भने तपाईँहरूको 5जना नेता 5वटा ढोकाबाट छिर्नुहुन्छ र 5वटा अवधारणा लिएर छिर्नुहुन्छ। पहिला तपाईँहरू एउटा अवधारणा लिएर आउनुहोस्। बिहान संसदीय दलको बैठकमा एउटा कुरा हुन्छ, समाचारमा यो यो भनेर प्रवक्ताले बोल्नुहुन्छ, यहाँ आउँदा व्यवहार फरक भइसकेको हुन्छ। त्यो त देखाएको छौँ हामीले, होइन? तपाईँहरू 5वटा गेटबाट छिर्दै गर्दा 5वटा अवधारणा लिएर नआउनुहोस् न। हामीले फरक फरक अवधारणा राखेको छौँ त छैनौँ नि, हाम्रो जे निर्णय भएको छ त्यही अनुसार स्ट्यान्ड लिएर व्यवहार गरेर बसेका छौँ। सो त्यसैले गर्दा उहाँहरूमा पहिला एउटा महामन्त्रीले दलको बैठक अगाडि एउटा बोल्नुहुन्छ, यहाँ आएर अर्को बोल्नुहुन्छ, त्यो एकरूपता पनि त देखिएको छैन नि। उहाँहरूमा त्यो एकरूपता होस्, जसरी हामीले अस्तिदेखि नै 28 गतेदेखि आज 3 गतेसम्म दुईवटा बुँदा नै बटम लाइन हो हामी भनेर एकरूपता सबैले त्यही बोलिराखेको छौँ। उहाँहरूको त बिहान दलको बैठकमा एउटा कुरा हुन्छ, साँझ आएर अर्को व्यवहार हुन्छ, भनेपछि त्यो एउटा निरन्तरता, होइन, र जे बोलिएको छ त्यही अनुसारको व्यवहार त हामी नेपाली कङ्ग्रेस जस्तो 74 वर्ष पुरानो पार्टीबाट अपेक्षा गर्छौँ।
नेकपा एमाले तपाईँहरूलाई यति धेरै किन चेपिरहेको छ अहिले?
अर्को मिडिया ट्रायलको कुरो थोरै ल, मिडिया ट्रायल
किन काखी च्यापेको नेकपा एमाले? हिजो पनि अध्यक्ष केपी शर्मा ओलीले यहाँहरूलाई डिफेन्स गर्दै नेपाली कङ्ग्रेसलाई विभिन्न टिका टिप्पणीहरू गर्नुभएको छ। सम्भवतः नेपाली कङ्ग्रेसका शेखर कोइरालाले त आज हामीलाई यसरी धम्काउन मिल्दैन भनेर पनि भन्नुभएको छ। नेकपा एमाले रासोपासँग यति धेरै आग्रह किन राखिरहेको छ यति बेला?
यति धेरै प्रेम किन बढेको तपाईँहरूको?
प्रेम बढेको छ।
हामी रासोपा पार्टी र पार्टीमा भएको सबैजना नै त्यो प्रेम गर्ने लागेका छौँ, होइन?
एमाले र रासोपाको प्रेम भयो कि बढ्यो?
त्यसैले त्यो प्रेम देखाउनु भएको हो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने गठबन्धनमा हुँदै गर्दा एकअर्कालाई माया त भइहाल्छ। अहिले आएर नेपाली कङ्ग्रेसका केही नेताहरूले वर्तमान प्रधानमन्त्रीलाई जुन गाली गर्दै हुनुहुन्छ, 6 महिना अगाडि त धेरै माया गर्दै हुनुहुन्थ्यो, त्यसैले त्यो स्वाभाविक रूपमा लिनुपर्छ। धन्यवाद।
हिजोको दिन नेकपा एमाले हजुरहरूको
तपाईँले जुन मिडिया ट्रायलको कुरो गर्नुभयो, हेडलाइनहरू कसरी क्रिएट हुन्छ भन्ने कुरा गर्नुभयो, तर तपाईँको त्यो हेडलाइन क्रिएट गर्ने समयभन्दा आज धेरै अगाडि बढिसकेको छ। धेरै किसिमका मिडियाहरू छन्, हात हातमा मिडिया छ, मोबाइल मोबाइलमा मिडिया छ। अहिले त त्यसरी कसैको कन्ट्रोलमा, एउटा दुईटाको कन्ट्रोलमा आफ्नो विवेकले काम गरिरहेको छ नि, त्यो समग्रमा एउटै डालोमा राख्न मिल्छ र त्यसरी
मिल्दैन, मिल्दैन, त्यसमा मेरो सहमति छ तपाईँको।
मान्छेले ब्यालेन्स गरिरहेको छ। तपाईँ त्यो भन्दै गर्दा तपाईँ बोलिरहनु भएको छ मिडियामा, यो जस्ता त्यस्तै जान्छ।
हो, जस्ताको त्यस्तै जान्छ। र यसमा केही बङ्ग्यायो भने मेरो आफ्नै सोसियल मिडिया पनि छ, होइन, त्यसमा म सच्याउन सक्छु। धन्यवाद, धन्यवाद।
हस् हस् हस्।
धन्यवाद।
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने तपाईँहरूले भएन सही, उहाँले त मलाई बोल्न दिनुपर्छ, कमसेकम बोली भने पो तपाईँहरूको प्रश्नको उत्तर आउँछ। बोल्नै नदिएपछि त उहाँले कसरी जवाफ दिने?
अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त। उहाँ त चोखिनलाई
होइन, जुन आजको संसदको दृश्य देखियो नि, तपाईँ त यत्रो वर्ष लगातार संसदमा हुनुहुन्छ, यो
हो। यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि गलत छ उहाँको भूमिका।
तपाईँ पनि उता गरिदिनु।
यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद शैली अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडियोले सत्ता र प्रतिपक्ष त भिडियो त्यो
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो रमिता देखाउनु भएको?
होइन, होइन यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ नि। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले अन्ति सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको? हो, ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँडेपछि त यस्तो भइहाल्छ नि।
मान्यज्यू हस्, धन्यवाद। मान्यज्यू आउनुहोस्।
ल ल।
मान्यज्यू
चल्ने नचल्ने भइसकेपछि त्यसपछि हाम्रो चाहिँ बोल्न कांग्रेसले दिएन भन्ने छैन नि। हामीले त एउटा समिति गठन गर भनेका छौँ, त्यो गठन गर्ने नगर्ने उहाँहरूको कुरा, हामीले बोल्न दिने नदिने होइन। त्यसपछि त्यहाँ एकदम व्यवस्थित भएन, अव्यवस्थित भएकोले यहाँ आएर हामी केही कुराहरू काङ्ग्रेस तर्फबाट भन्छौँ भन्ने हो। आज प्रेस मिट स्रेस मिट अरू होइन, त्यही बारेमा त्यो सदन चले पनि नचले पनि, चलो भने पनि चलेन भने पनि त्यसपछि आएर यहाँ आएर भन्छौँ भनेको। यहाँ तपाईँहरू कुरेर बसेकाले मात्रै म आएको, अहिले प्रेस मिट केही होइन, कुरेर बसेकाले त्यसपछि गर्ने भनेको है।
के भयो, सहमति टुङ्गो लागेन?
होइन, सहमति टुङ्गो लागेको छैन। हामीले एउटा ड्राफ्ट उहाँहरू र हाम्रो साथीहरू बसेर भएको थियो। अहिले हाम्रो तर्फबाट हाम्रा केही नेताहरू हामी सबै बसेर पठाइरहेछौँ, प्रधानमन्त्रीलाई जानकारी दिएका छौँ, हामी बसिरहेका छौँ। त्यो ड्राफ्ट उहाँहरूसँग छ, प्रधानमन्त्रीले सत्तारूढ दलसँग बसेर छलफल गरिरहनु भएको छ। त्यसरी सम्भावना कम छ।
आज संसद चल्ने भएन। हस्,
मान्य सभापतिज्यू, अब यो अहिले तपाईँहरू लोकतान्त्रिक पार्टी लोकतन्त्रको माथि कुठाराघात गर्नुभयो, गृहमन्त्रीलाई बोल्नै नदिने।
ल अरू अब सभापति फेरि अब तपाईँले कहाँबाट जानुभयो? तपाईँ गृहमन्त्री जति बोल्ने नेपालमा रेकर्ड कायम गरेको मान्छे कोही छैन, त्यसमा नजानुहोस्।
बोलाउँदाखेरि पनि सहमति जुट्न नसक्नुको कारण चाहिँ के हो? कसले अड्काइरहेछ?
अब सहमति भनेको सरकार र प्रतिपक्ष बीचबीचको छलफल भइराखेको अवस्था छ हैन। अब मेन कुरा पोइन्ट जुन छ नि, संसदीय समिति गठन गर्नुपर्ने जुन माग छ त्यसमा अलिकति रविजीको पनि सम्बोधन गर्न पाउनुपर्छ अनि त्यस पछाडि समितिको सहमति साकार गरेर जाउँ भन्ने किसिमका छलफल चलिराखेको अवस्था छ। त्यस कारणले अहिलेसम्म सहमतिको नजिक पुगेको छैन, तर छलफल चाहिँ शीर्षस्थ नेताहरूको चलिराखेको अवस्था छ।
यताबाट साथीले क्वेसन सोधौँ न।
सहमति नहुनुको एउटा बुँदा जस्तै कस्तो छ भन्दाखेरि बोल्न पाउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्।
हो
त्यो खालको कुरा त रह्यो नै। एउटा अहिले बनिरहेको जुन ड्राफ्टका केही बुँदाहरूमा चाहिँ सहमति भएन भन्ने कुरा छ।
हजुर,
ठ्याक्कै त्यो ड्राफ्ट बनेको ड्राफ्टमा सहमति नभएको बुँदा चाहिँ के हो?
त्यो संसदीय समिति छानबिन गठन नहुनुलाई संसद समिति जुन छ नि गठन गर्नको जुन माग गरेका छ नि त्यो नहोस् भन्ने किसिमले सरकार पक्षको चाहना छ। तर प्रतिपक्षी दलहरूको के छ भने त्यो गठन हुनुपर्छ भन्ने किसिमको माग भइराखेको छ। र त्यसमा एउटा बिचको एउटा मिलन केन्द्र भने के हो भने रविजीले बोल्न पाउनुपर्छ अनि त्यसपछि सहमति साकार गरेर अगाडि बढाउनुपर्छ भन्ने किसिमले छलफल बढिराखेको छ। मिलन पोइन्ट भनेको रविजीले बोल्नुपर्छ अनि त्यस पछाडि फेरि सहमति साकार गरौँ भन्ने हिसाबले अगाडि बढिराखेको अवस्था छ।
धन्यवाद।
हस्।